म Shishir Shrestha, model and director. आज हामी राज सिग्देल दाईको स्वरमा आँखाबाट आँसु भन्ने गानामा सुट गरिरहेछौँ।
आँखाबाट वर्षा छुट्ने आँसु पनि रोग रहेछ। आँखाबाट वर्षा छुट्ने आँसु पनि रोग।
अनि आज मोडल हुनुहुन्छ निम लामा भाइ, अनि त्यहाँबाट उर्मिला राईमाझी, क्यामेराम्यान सर सागर गौतम, अनि टेक्निसियन हुनुहुन्छ, उहाँलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु।
अब काठमाडौँको एकदमै सुन्दर ठाउँमा आइपुग्नु भएछ, आँखाबाट आँसु भन्ने जुन गीतको बोल लिएर है। गीत त सेन्टिमेन्टल जस्तो लाग्छ, तर एकदमै रमाइलो ठाउँमा आउनुभएछ नि।
हजुर हजुर। होइन सर, हाम्रो के छ भने यहाँनिर लोकेसन मागेको अनुसारले, कथाले मागेको जस्तै भनौँ न, त्यही अनुसारले हामीले लोकेसन चुज गरेको।
हजुर, यहाँ त झट्ट हेर्दा सानै देखिनुहुन्छ, सानै उमेरमा धेरै गीतहरूको निर्देशन गरिसक्नु भएको छ, धेरै गीतहरूमा यहाँले अभिनय पनि गरिसक्नु भएको छ।
हजुर
के हो यसको राज चाहिँ के हो खास?
हजुर हजुर। राज भन्दा पनि अब के भन्ने, खासै धेरै त के भन्नु, अलिअलि नै भन्नु पर्ला।
यहाँको गीतहरू हामीले हेर्छौँ, शिशिर श्रेष्ठका भिडियोहरू युट्युबमा टिभीमा आइरहेका हुन्छन्, धेरै टेलिभिजनमा पनि हामीले देख्न पाउँछौँ, युट्युबमा पनि धेरै भिडियोहरू यहाँको हेरिसकेका छौँ।
हजुर हजुर हजुर।
झट्ट हेर्दा यहाँको उमेर सानै देखिन्छ, सानै उमेरमा यतिको प्रगति गर्नुभएको छ, कसरी यो ठाउँसम्म कसरी आइपुग्नुभयो त?
म लगभग सानो उमेर थिएँ, 13 वर्षको उमेर। 13 वर्षको उमेरमा मैले एउटा सीता भन्ने मुभी हेरेँ। त्यहाँ पछिबाट मलाई हिरो बन्छु भनेर आएको, काठमाडौँ छिरेँ पढ्दा पढ्दै। अनि काठमाडौँमा आएँ नयाँ बजारमा। नयाँ बजारमा आउँदाखेरि मैले हालचालै कोही चिनेको थिइनँ यो फिल्डमा। अनि त्यहाँबाट यताउता हुँदाखेरि मेरो दाइको साथी रमेश बोगटी हुनुहुन्छ, उहाँले सानो एउटा म्युजिक भिडियोमा लानुभएको थियो। अनि त्यहाँबाट हाम्रो कुमार शाह हुनुहुन्छ, डाइरेक्टर एन्ड एडिटर हुनुहुन्थ्यो पहिला। यस्तै यस्तै गर्दा गर्दै गर्दै मोडलिङतिर छिरियो। मोडलिङतिर छिरिसकेपछि त्यहाँ पछिबाट बिस्तारै बिस्तारै गर्दा गर्दै गर्दै एउटा दुईवटा गर्दा गर्दै डाइरेक्टर बन्यो।
हजुर, जसरी यहाँ मोडल एउटा कलाकार बन्ने सपना देखेर काठमाडौँ आउनुभयो, फर्केर काम गर्ने सिलसिलामा निर्देशनसम्म हात हाल्नुभएको छ, कतिको गाह्रो छ अभिनय गर्दा अरूलाई गराउँदा?
हजुर हजुर। दुइटै नै उस्तै लाग्छ मलाई। मलाई मोडलिङमा सबभन्दा सजिलो, डाइरेक्सनमा चाहिँ अलिक गाह्रै नै हुन्छ, किनभने स्क्रिप्टहरू वान लाइनदेखि लिएर टु वाइज गर्नुपर्छ। त्यसको लागि आर्टिस्टले गर्न सक्दैनन् कुनै भनेको जस्तो, अब त्यस्तै त्यस्तै गाह्रो हुन्छ भन्नु पर्यो।
अब आज हामी आँखाबाट आँसु बोलको गीतको लागि यहाँ गोदावरीमा आउनुभएको छ, यसमा तपाईँले दर्शकलाई नयाँपन नयाँ स्वाद के दिने खोजिरहनु भएको छ?
हजुर हजुर। मैले फरक फरक तरिकाले गरिरहेको छु। अब मलाई त राम्रो लाग्छ, अब दर्शकहरूलाई के लाग्छ त्यो त बुझ्न सकिन्न, किनभने अब दर्शकलाई कुन गीत मनपर्छ, कुनै गीत मन पर्दैन, कुनै एक्टर मनपर्छ, कुनै एक्टर मन पर्दैन। हजुरहरूले टेलिभिजनहरू त आइरहेको छ, अनि अहिलेको जमाना युट्युब छ, राम्रो राम्रो भिडियो बनिरहेछन्, हेरिदिनु होला भन्ने आग्रह गर्छु। हस् त, नमस्ते।
हजुर, धन्यवाद।
नमस्कार, म छायाकार सागर गौतम। आज हामी आँखाबाट आँसु भन्ने बोलको गीतमा छायाङ्कनको लागि हामी काठमाडौँको एकदमै रमणीय स्थल गोदावरीमा छौँ। यस गीतमा मलाई शिशिर सरले जसरी जुन एउटा अवसर दिनुभएको छ, म धेरै उहाँप्रति आभारी छु। त्यसगरी हाम्रो सम्पूर्ण प्राविधिक साथीहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले मलाई धेरै साथ सहयोग गर्ने हौसला दिनुभएको छ, धेरै सहयोग पनि गर्नुभएको छ। हाम्रो अभिनयमा साथ दिनुहुने भाइ बहिनीहरूमा पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले पनि धेरै राम्रो गर्ने कोसिस गरिरहनु भएको छ। स्पेसल्ली आज यो ठाउँसम्म आउनको लागि मलाई जसरी शिशिर श्रेष्ठ सरले ठुलो सहयोग गर्नुभएको छ, ठुलो हौसला पनि दिनुभएको छ, उहाँलाई धेरै धेरै सम्झिन चाहन्छु। आज यो एउटा आधुनिक गीतको सुटिङमा छौँ हामी। काठमाडौँको एकदमै सुन्दर स्थल गोदावरी स्थित पुष्प विकास केन्द्रभित्र हामी छौँ। मलाई विश्वास छ हाम्रो सम्पूर्ण प्राविधिक साथीहरू प्लस म प्लस हाम्रो डाइरेक्टर सर मिलेर, डाक्टर साहब मिलेर एउटा राम्रो भिडियो बनाउँछौँ भन्ने हामीमा विश्वास छौँ। योभन्दा अगाडि पनि उहाँको धेरै गीतहरू बजारमा आइसकेको छ। मैले छायाङ्कन गरेको गीतहरू पनि धेरै युट्युबमा, टिभीमा आइरहेको छ। आगामी दिनमा जसरी हामीलाई माया गरेर हौसला दिनुभएको थियो, यस गीतलाई पनि हेरेर माया गरिदिनुहुनेछ अनि सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा छ। यसै गरी हामीलाई सधैँभरि माया गरिदिनु होला, हाम्रो कमी कमजोरीहरूलाई औँलाइदिनु होला, हामी सुधार्दै जानेछौँ, यही भन्न चाहन्छु।
आउनुहोस्, गइरहनु तपाईँहरू, गइरहनु तपाईँहरू आफ्नो तालमा गइरहनु त आउटै जानु है। हामी चलिरहनु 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 चलिरहनु।
बोली तति तोरै छ, हृदय नै गुन्जाउने बोली तति तोरै छ, अमृत छरेको माया विषैसरी भएछ, अमृत छरेको माया विषैसरी भएछ, निभ्दैन भन्थे माया। आँखाबाट वर्षा छुट्ने आँसु पनि रोग रहेछ, आँसु पनि रोग रहेछ, आँखाबाट वर्षा छुट्ने आँसु पनि रोग रहेछ, आँसु पनि रोग रहेछ, माया भन्दै छटपटाउनु मेरो ठुलो भुल रहेछ, माया भन्दै छटपटाउनु मेरो ठुलो भुल रहेछ, माया भन्दै छटपटाउनु मेरो ठुलो भुल रहेछ।
नमस्ते, म निम तामाङ।
यहाँ तेह्रथुमदेखि कलाकार अथवा मोडल बन्छु भनेर काठमाडौँसम्म आउनुभयो है, कतिको गाह्रो छ यो फिल्डमा?
हजुर, धेरै नै गाह्रो छ भन्नुपर्छ।
अब आज जुन गोदावरीमा यो एउटा सेन्टिमेन्टल गीतमा अभिनय गर्दै हुनुहुन्छ है, पहिलाको र अहिलेमा के महसुस भइरहेको छ तपाईँलाई, कतिको फरक पनि पाउनु भएको छ?
हजुर, निकै नै फरक छ भन्नुपर्यो।
हजुर, के फरक पाउनुभयो पहिलाको भिडियो र आजकोमा?
पहिलाको भिडियोमा म एउटा रोबोट बोयको रोलमा थिएँ, आज लिड गर्न पाएको छु।
हजुर हजुर, कस्तो लागिरहेछ?
ठिक ठिकै लागिरहेको छ।
हजुर, तपाईँलाई यो ठाउँसम्म आउनको लागि हौसला, प्रेरणा अथवा यो जहाँ आज तपाईँ हुनुहुन्छ यो ठाउँसम्म आउनको लागि कसले तपाईँलाई यो ठाउँसम्म ल्याउनु भयो?
त्यसरी श्रेष्ठ दाले गर्दा।
मजाले आयो टक्क। केटालाई सिरियस भएर दियो क्या, हाँसाइदिनु न यार। केटालाई पनि पार्नु बेला बेलामा।
केटालाई पनि दिनु है, केटालाई पनि।
भाइ धेरै उता नजानु, भाइ धेरै उता नजानु। ए भाइ हात ठाडो पारेर नगर्नु यार, धेरै उता नजानु भाइ।
हेरेर आउँदा त
जीवनमा घात रहेछ, पट्याउनु पनि त जीवनमा घात रहेछ, माया भन्दै छटपटाउनु मेरो ठुलो भुल रहेछ, माया भन्दै छटपटाउनु मेरो ठुलो भुल रहेछ।
हेर्दा हल्ल्याउ।
नाइस मायाले।
अनि त अँगालो हाल्नुहोस्, एकदम माया लाग्यो। लिएर जानुहोस्, घरमा लिएर जानुहोस्, ल लिएर जानुहोस्, घरमा लिएर जानुहोस्, गएर जे जे गर्नु गर्नु।
अमेरिका।